नमस्कार। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशबाकी। म रामकुमार एलन। बुढापाका मरे भाषा सरे भने झैँ भएको छ समाज। हाम्रो जीवनमा नभई नहुने एउटा खनिज हो नुन, र त्यही नुन उत्तरको नाकाबाट ल्याउँथे हाम्रा जिजुबाजेहरू। अहिलेको पुस्ता आश्चर्यमा पर्ला, हाम्रा पुर्खा मनाङ मुस्ताङबाट नुन ल्याउँथे र सन्तानलाई खुवाउँथे भन्दा। भोटबाट नुन ल्याएर खुवाएका जिजुका सन्तान हौँ हामी। 3-4 पुस्ता मात्र भयो होला यताबाट ऊन, खाद्यान्न, जडीबुटी, सुतीका लत्ता कपडा लगेर उताबाट नुन ल्याउन छाडेको। पुर्खाले भोटबाट नुनको ढाकर बोकेर सन्तानलाई खुवाएका थिए। नुनको ढाकर बोकेर हिँड्ने बाटो भत्किएको छैन मनाङमा। लमजुङ, तनहुँ, स्याङ्जा, कास्कीतिरका मानिस मनाङबाट नुन खेप्थे। मनाङको पूर्वी भेगमा पर्ने दुध खोलाको तिरैतिर तिल्चे, गोवा, हाबो, भीमथाम हुँदै नुन व्यापारी हिँड्थे। तर केही वर्ष भयो हामी उत्तरको त्यो पोसिलो नुन खान छाडेर दक्षिणको स्वादिलो नुनमा लोभिएको। सुरु सुरुमा त दक्षिणको नुनले जिउ चिलाउँथ्यो, अहिले चाहिँ बेला बखत नाकाबन्दी गरेर जीवन नै चिलाउन सक्छ उस्तै परे। उत्तरको नुन छाडेर कसरी भयौँ हामी दक्षिणको समुद्री नुनको पारखी?
व्यापारीको भिडभाड हुने बताउनुहुन्छ मनाङको नासोङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष धनबहादुर गुरुङ।
अनुपम प्राकृतिक सौन्दर्यले भरिपूर्ण हिमाल पहाडीको जिल्ला मनाङ, त्यस अन्तर्गतको यो नासोङ गाउँपालिका अन्तर्गतका यो वडा नम्बर 7 मा पर्ने भीमथाङ, यो आफैमा एकदम महत्त्व भइकन पनि हिजो यो चन्द्र शमशेरको पालामा यो तिब्बतसँगको नुनको व्यापारिक केन्द्रको रूपमा स्थापित थियो।
उहाँकै पिता पुर्खाले मनाङका विभिन्न स्थानमा नुन व्यापारको व्यवस्थापन गर्ने जिम्मेवारी पाएका थिए। उहाँको परिवार उत्तरी नाकाबाट सञ्चालित नुन व्यापारको बलियो प्रमाण हो। नुन व्यापारका बेला नेपाल र तिब्बत बीच भूमि सम्झौता भएको जानकारी दिँदै हिम शिखर आधारभूत विद्यालय मनाङका शिक्षक गुणराज गुरुङ।
तिब्बतसँग नुन व्यापारी सन्धि हुँदाखेरि तिल्चेको मान्छे र त्यहाँ तिब्बतको मान्छेहरू चाहिँ रुही भन्छ, त्यो त्यहाँको मान्छेसँग सम्झौता भएर छ। यहाँको मान्छे त्यहाँ जानुपर्ने नुन लिनलाई, त्यहाँको मान्छे अन्नबाली यहाँ लिन आउनुपर्ने। त्यसले गर्दाखेरि अब बस्ने ठाउँ त चाहियो नि त, एउटा व्यापारिक केन्द्र त चाहियो। त्यो हिसाबले चाहिँ के त्यो सन्धि सम्झौता भएको छ। कसरी सम्झौता भएको छ भन्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ यो ठाउँलाई रोज्ने, यो क्षेत्रलाई रोज्दाखेरि यो ठाउँलाई मन परेको छ। अनि मन पर्यो, अनि कसरी अब कसरी ठाउँ लिने भन्ने कुरामा एउटा शर्त राखेको छ कि एउटा हाम्रो लट्टे हुन्छ नि, लट्टे लट्टे, त्यो लट्टेले चाहिँ एक पाती लट्टेले चाहिँ छर्ने, एक पाती लट्टे छर्दाखेरि त्यसले कति ठाउँ ओगट्छ त्यति मात्र ठाउँ ओगटेर व्यापारिक सन्धिको लागि केन्द्रमा बस्ने भनेर गरेर चाहिँ नि सन्धि भयो।
लट्टे भन्ने
भोट उत्तरी पठार र तिब्बती भूमिमा पाइने नुन खाएर बानी परेका मानिसले दक्षिणी नाकामा पाइने समुद्री नुन खाँदा सुरु सुरुमा शरीर चिलाउने गरेको अनुभवीहरू बताउँछन्। समुद्री नुन मर्दा पर्दा र क्रिया बस्दा खान नहुने हिन्दू मान्यता छ भने भोटतिर पर्वतीय शिलाखण्डमा पाइने सिधे नुन यस्तो घडीमा खान सकिने र औषधीय गुण हुने बताइन्छ। उत्तरबाट हुने हाम्रो नुनको व्यापार कसरी दक्षिण ओर्लियो र हामीलाई अरूले कसरी नुनको सोझो बन्न सिकाए त? क्यामेरामा विष्णु थापाका साथ नारायण भण्डारी, मनाङ।
हो, मर्दा पर्दा र क्रिया खान नहुने हिन्दू मान्यता छ समुद्री नुनको। भोटतिर पर्वतीय शिलाखण्डमा पाइने सिन्धे नुन यस्तो घडीमा पनि खाने चलन छ। उत्तरबाट हुने हाम्रो नुनको व्यापार कसरी दक्षिण ओर्लियो र हामीलाई अरूले कसरी नुनको सोझो बन्न सिकाए, प्रसङ्ग जोड्नेछौँ। अहिले विश्राम। सन् 1346 देखि 14औं सदीसम्म युरेसिया र प्लेगका कारण फैलिएको ब्ल्याक डेथले चीनको रेशमी मार्गमा हुने आवत जावत बन्द भयो। महामारी टर्की हुँदै पश्चिम युरोपसम्म फैलिएपछि रेशमी मार्गको व्यापार पनि नराम्ररी प्रभावित भयो। युरोपेली अन्वेषकहरूले समुद्री मार्गको ढोका खोजे अनि खोले। भास्को डिगामाले 1947मा आन्ध्र महासागर हुँदै भारतमा पानी जहाज ल्याए। यही समुद्री मार्ग भएर पोर्तुगिजहरू पूर्वतर्फ अघि बढे। सन् 1513मा पहिलो युरोपेली व्यापारी जहाज चिनिया सीमावर्ती समुद्रमा आइपुग्यो। यही माध्यम भएर एसियामा युरोपेलीहरूले व्यापारको विस्तार गरे अनि मनाङ मुस्ताङका नाका र हिमालय आठकाँटबाट हुने व्यापार दक्षिण सोझियो। त्यसपछि पर्वतीय खानी र शिलाखण्ड उत्खनन गरेर खाने नुनको सट्टा समुद्री नुनको प्रयोग हुन थाल्यो। हामी पनि दक्षिणको नुनको पारखी भयौँ, अर्थात् बिर्सियौँ आफ्नै गाउँठाउँको नुनको नाका।
सिल्क रोड र नुनको व्यापार। ईसापूर्व 200तिर चलनमा आएको रेशमी मार्ग वा सिल्क रोडले जापान, कोरिया, चीन, भारतवर्ष, अरबलाई काराकोरम युरेसिया हुँदै रोमन राज्य र युरोपलाई जोडेको थियो। यस मार्गमा मुख्य गरी चिनिया रेशम र अरबी घोडाको व्यापार हुन्थ्यो। चिनिया हान वंशीय शासनकालमा चीनले यस मार्गबाट आफ्ना ऐतिहासिक तथा परम्परागत सामान अरब र युरोपमा बेचेर प्रशस्त लाभ लिएको थियो। चिनिया उत्पादनले विश्वको ध्यान आकर्षित गरेपछि चीनले रेशमी मार्ग बचाउनका लागि ग्रेट वालको समेत विस्तार गरेको थियो। रेशमी मार्गका विभिन्न शाखा मार्ग भएर म्यानमार, भारत, अफगानिस्तान, नेपालले समेत व्यापार गर्थे। यही व्यापारले होला उत्तरमा आज पनि सम्पन्नता छ। ईसाको 5औंदेखि 8औं शताब्दीसम्ममा सिल्क रोड विश्वका व्यापारीहरूको मूल मार्ग बनिसकेको थियो। यो मार्गमा चिनिया, अरबी, भारतवर्षीय, सोमालियाली, सिरियाली, तुर्की, पर्सियाली, ग्रिक, रोमन, अर्मेनियालीहरूले व्यापार गर्थे। आआफ्ना उत्पादन पठाएर लाभ भित्र्याउँथे। 11औं शताब्दीमा मिश्र र मध्य एसियालीहरूले रेशमी मार्गबाट प्रशस्त लाभ लिए। चिनिया मोती र मध्य एसियाली सुनको व्यापार हुन थालेपछि रेशमी मार्गमा चोरी डकैतीको खतरा बढ्यो। मार्गको सुरक्षा व्यवस्था मिलाउने काम चुनौतीपूर्ण भएपछि चिनिया पक्षले सन् 1287मा रब्बान बार सौमालाई युरोप पठायो। त्यसको लगत्तै युरोपबाट भेनिसका अन्वेषक मार्को पोलो चीन आए। यो नै युरोपेलीहरूको प्रथम चीन यात्रा मानिन्छ। सन् 1346 देखि युरेसियामा प्लेगका कारण फैलिएको ब्ल्याक डेथले रेशमी मार्गमा हुने आवत जावत बन्द भयो। यस मार्गमा हिँड्ने यात्रीका कारण प्लेगको महामारी टर्की हुँदै पश्चिम युरोपसम्म फैलिएपछि रेशमी मार्गको व्यापार नराम्ररी प्रभावित भयो। यसै अवधिमा युरोपेली अन्वेषकहरूले समुद्री मार्गको ढोका खोले। भास्को डिगामाले 1497मा आन्ध्र महासागर हुँदै भारतमा पानी जहाज ल्याए। यही समुद्री मार्ग भएर पोर्तुगिजहरू पूर्वतर्फ अघि बढे। सन् 1513मा पहिलो युरोपेली व्यापारी जहाज चिनिया सीमावर्ती समुद्रमा आइपुग्यो। यही माध्यम भएर एसियामा युरोपेलीहरूले व्यापारको विस्तार गरे। अनि त मनाङ मुस्ताङका नाका र हिमालय आठ काँठबाट हुने व्यापार दक्षिण फर्कियो। उत्तरी मार्ग सुनसान भएपछि दक्षिणबाटै नुन ल्याउन थालियो। पर्वतीय खानी र शिलाखण्डमा रहेको नुन उत्खनन गरेर खानुको सट्टा समुद्री नुनको प्रयोग हुन थाल्यो। मनाङ मुस्ताङबाट नुन खेप्ने पुर्खाले यो बाटो छाडेर दक्षिणी मार्गमा पर्ने व्यापारिक केन्द्रबाट नुन ल्याउन थाले। अनि उत्तरी नुन व्यापारका नाकाहरू सुनसान हुन थाले। मनाङको तत्कालीन नुन नाका आज यस्तै भएको छ। आजको पुस्तामा अपरिचित जस्तै भएर रहेको छ।
आज हाम्रो पुर्खाले नुन बेसाउने मनाङ नाका सुनसान भएको छ। हामी समुद्री नुनको स्वादमा रमाइरहेका छौँ र आफ्नै भूमिमा पनि नुन अभाव हुँदा पनि दुख्न छाडेको छ हामीलाई। थप प्रसङ्ग जोड्नेछौँ, अहिले विश्राम। हामी त सुख सयलमा रमाउन थाल्यौँ र दक्षिणतिर मात्र व्यापार गर्नाले दुःख पर्दैन भन्न थाल्यौँ, तर उति बेलाको नुन ल्याउने उत्तरी नाकाखण्डमा नुनको अभाव हुन थाल्यो। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्लामा नुन नपाएको समाचारले देश दुख्न थाल्यो। विगतका यी नुन व्यापारका नाका यथावत राख्न सकेको भए आज हामीले नुनको दुःख सुनाउनु पर्थेन, यो आपत बेहोर्नु पर्थेन। डोल्पालीहरूले चौरीलाई नुन बोकाएर हिमाल नागी लस्करका लस्कर हुल बाँधेर हिँड्नु पर्ने थिएन। लेकमा बस्ने लेकाली, खाद्य पोषणमा बाँच्ने, हिमाली उच्च भूमिको हावापानीमा रमाउने पठार भोटको नुन खानेमा सोच पनि उस्तै हुन्छ, बोलीमा पनि शिखरी स्वर हुन्छ, प्रष्ट बाणी दृष्टिमा सर्वहितको आँखा हुन्छ। हिमाली उचाइले हामीलाई गीत गाउने विषय मात्र दिएको छैन, आफैमा अडिने र आफ्नै नुनको सोझो गर्ने राष्ट्रियता पनि सिकाएको थियो। तर मनाङ, मुस्ताङ लगायतका भोटको नुन खान छाडेपछि हाम्रो स्वाभिमानको जिब्रो पनि लरबरिन थालेको छ। राष्ट्रियताको त्यो उचाइ कतै दक्षिणको नुनले घट्दै त छैन। आज राष्ट्रियता पनि आफ्नै थातथलोको नुन झैँ कतै अलिनो पो हुँदैछ कि?
दक्षिणी नुनले दिने दुःख। दक्षिणतिर मात्र व्यापार गर्नाले आज हामी उति बेलाको नुन ल्याउने उत्तरी नाका खण्डमा नुनको अभाव बेहोरिरहेका छौँ। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्लामा नुन नपाएको खबर सुनाइरहन्छौँ। विगतका यी नुन व्यापारका नाकाहरू यथावत राख्न सकेको भए स्रोत नजिकका जनताले आज यो आपत बेहोर्नु पर्ने थिएन। डोल्पालीहरूले चौरीलाई नुन बोकाएर हिमाल नाघी लस्करका लस्कर हुल बाँधेर हिँड्नुपर्ने थिएन। मुस्ताङमा नुनको खानी भएको सुन्न पाइन्छ, तर यहाँका जनता पर कोलकाता नाकाबाट आउने नुन पर्खेर बस्न बाध्य छन्। घर नजिकैको नुन खानी चलाउन कसले रोक्यो? समुद्री नुनभन्दा शुद्ध र सस्तो पर्ने यो नुन त्यसै बसिरहेको छ। थोरै होला, पुरैलाई नपुग्ला, तर आफ्नै नुन खाँदाको आँत अर्कै हुने थियो। अर्काले हामीलाई नुनको सोझो बन्न बाध्य पार्न पाउँदैनथ्यो। नाकाबन्दी लगाएर अलिनो खानुपर्ने स्थितिमा पार्नै सक्दैनथ्यो। आफ्नै नुन खानेको आत्मबल उच्च हुने उदाहरण मोहनदास करमचन्द गान्धी, महात्मा गान्धीबाट सिक्न सकिन्छ। भारत स्वतन्त्रताको क्रममा गान्धीले अङ्ग्रेजले दिएको नुन नखाएर दबाव सिर्जना गरेका थिए। आफै कपडा बुनेर लगाउँथे। औद्योगिक क्रान्ति गरिसकेको बेलायतलाई उनको यस्तो दबावले पनि सोच्न बाध्य बनाएको थियो।
अरूको भन्दा आफ्नो नुन थोरै होला, अपुग होला, तर यसमा स्वतन्त्रताको त्राण तीखो हुन्छ। एक दिन भए पनि आफ्नै धरातलको नुन खाएर बाँच्दा नेपाली शिरले सर्वोच्चता भेट्टाउँछ। नेपाली भूमिमा भेटिएका नुन व्यापारका नाकाले नेपाली जनता भोटको नुन खान्थे, आफ्नै भूमिमा पाइने नुन खान्थे भन्ने देखिन्छ। जतिबेला नेपाली जनताले उत्तरको नुन खान्थे, आफ्नै भूमिमा भेटिने मुस्ताङको नुन खान्थे, त्यतिबेला हाम्रो समृद्धि उच्च थियो, छिमेकीको भन्दा पनि माथि थियो। नेपाली शिर संसारमै प्रतिष्ठित थियो। हेर्नुहोस् लिच्छवीकालीन नेपाल। लेकमा बस्ने, लेकाली खाद्य पोषणमा बाँच्ने, हिमाली उच्च भूमिको हावापानीमा रमाएर पठार भोटको नुन खानेमा सोच पनि उस्तै हुन्छ, उच्चै रहन्छ। बोलीमा शिखरी स्वर हुन्छ, प्रष्ट बाणी हुन्छ, दृष्टिमा सर्वहितको आँखा हुन्छ। हिमाली उचाइले हामीलाई गीत गाउने विषय मात्र दिएको छैन, आफैमा अडिने र आफ्नै नुनको सोझो गर्ने राष्ट्रियता पनि सिकाएको छ। मनाङ मुस्ताङ लगायतका भोटको नुन खानेमा यस्तै भाषा भेटिन्छ। राज्यले मुस्ताङमा पाइने नुन प्रयोगमा ल्याई देशको नुन खाँदा प्राप्त हुने स्वाभिमानको आस्वाद पनि प्रदान गरोस्। एकै दिन भए पनि नेपाली नुन खाएको अनुभवले राष्ट्रियताको त्यो उचाइ आज आत्मसात गर्ने अवसर पाइयोस्। यसको प्रचार प्रसार र यसलाई चिनाउने र यसका सम्भावनाहरू खोज्ने काममा हामी सबै जुटौँ र यसका लागि जनता टेलिभिजनले स्थलगत रिपोर्टिङ तयार पारेको छ। साथमा विष्णु थापा र नारायण भण्डारी, मनाङ।
हो, आफ्नै भूमिमा नुनको खानी मासेर हामी पराया भूमिको नुन खाई टोपल्ने हुँदा राष्ट्रियता धर्मराएको छ, लरबरिएको छ। उसले नुन पठाइदिएन भने छटपट छटपट भएर तडपिनु पर्ने अवस्था छ। आज यस्तै एउटा इतिहास कोट्यायौँ, किनभने यस्तै समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव प्रगाढ बन्दछ अनि हामीले संस्थागत गर्न खोजिरहेको लोकतान्त्रिक प्रणाली सुव्यवस्थित हुँदै जान्छ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।